हौ कहिले हलवालासँग बाज्या छ, कहिले जितु नेपालसँग बाज्या छ, दीपक बाजगिरी हो। त मलाई चाहिँ के हेरेर बसिरहेको, यहाँ हुक्का राखेर जान न तपाईँकै जा। मुला म चाहिँ मुखिया, यो गाउँको मुखिया। अब मुखिया कसरी भयो यो मुला तोरी लागिरह होला नि त होइन? एकजनालाई मुख छाडिदिएको, खिया लागेको खुकुरी लिएर खिदायो मुखिया। यहाँ एउटा काम गर्ने केटो छ एउटा मेरो बिस्ने भन्ने, कहाँ छ त्यो बिस्ने? ओ बिस्ने, ओ बिस्ने हो,
मुखियाजी।
बिस्ने। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ बिस्ने, ठिक छ। भनेको काम गरिस्, गाउँ डोलिस्, काम गरिस्।
गरे नि मुखियाजी।
के रहेछ त गाउँको समस्या बुझिस्?
गाउँमा त पानीको साह्रै समस्या रहेछ नि।
ओहो, त्यसो भए त मनोज गजुरेलको बिहे गराइदिउँ न हो।
पानी नपर्दा त भ्यागुताको बिहे गर्नुपर्ने होइन र?
अब भ्यागुता बिहे गर्न मान्दैन, मनोज सर त जहिले रेडी हो नि त, होइन? के यसो गरौँ, खेतमा लगेर बिकीलाई होस्ट गराइदिउँ।
अनि त्यसको होस्टिङ देखेर पानी पर्छ र?
होइन, यसको होस्टिङ देखेपछि मान्छेले थुक्छन् नि त, होइन? अब उसले होस्टिङ गरेपछि एकजनाले मात्रै थुक्ने होइन, होइन? एक थुकी सुकी, 100 थुकी नदी नदी भन्छ त्यहाँ।
तपाईँलाई सबै चिज थाहा रहेछ त।
थाहा छ नि, पहिला म अनि दिपकजीकोमा काम गर्थेँ नि त मुखिया बन्नुभन्दा अगाडि, हो नि।
ए हो, के काम गर्नुहुन्थ्यो तपाईँले?
ए सबै गर्थेँ, भाँडा माझ्थेँ,
त्यति धेरै भाडा हुन्थ्यो मुखियाजी?
हुन्छ नि, 100-150 वटा त एक्स्ट्रा नै हुन्थ्यो। लुगा धुन्थेँ,
लुगा पनि धुनुहुन्थ्यो?
हो नि।
कसको, दीपक दाईको?
उहाँको लुगा त उहाँको श्रीमतीले धोइहाल्नुहुन्छ नि, मलाई दिपाश्रीको धुवाउँथे।
उहाँको चाहिँ किन?
हौ, अब जितुले छोडिगयो, कसै न कसैले त धुनु पर्यो नि त, होइन?
तपाईँलाई त सबै चिज थाहा छ नि है।
अँ ठिक छ।
खास गरी दुईजनाको चाहिँ जितुसँग चाहिँ के भएको रहेछ?
यो पुरानो समस्या हो, धेरै अगाडिदेखिको समस्या। यो पहिला के भयो भनेदेखि तितो सत्यमा दीपक राज गिरीले गैँडा राखे, त्यसलाई काउन्टर दिनको लागि जितु नेपालले जिरे खोर्सानीमा हात्ती राखे, हात्तीलाई काउन्टर दिनको लागि दीपक राज गिरीले दिपाश्री राखे,
बुलडोजर लायो है पाहुनालाई।
त्यसलाई काउन्टर दिनको लागि मुन्द्रेको कमेडी क्लबमा फेरि जितु दाइले दिपाश्री राखे।
फ्याक्ट्रीका दुवैजनाले राखे।
रखाइ फरक छ क्या, रखाइको स्टाइल फरक छ। जितु नेपालले ढोगेर राखे हो, दीपक राज गिरीले बोकेर राखे।
अनि के यो दीपक र दिपाले आजकल फिल्म खेल्दा हिरो र हिरोइन किन बन्दैनन्?
आजकल त गाह्रो छ नि त, आजकल त हिरोले हिरोइनलाई बोकेर फनफनी घुमाउनु पर्छ, आजकल सक्नुहुन्न नि।
आयो।
अनि माग्ने बुढासँग पनि त खेलेछ नि, माग्ने बुढाले चाहिँ के बोक्न सकेको थियो र?
एउटै फिल्मबाट 60 लाख बोक्न सक्ने मान्छेले दिपाश्री बोक्न सक्दैन, होइन? त्यो हाम्रो कार्यक्रम गर्ने कुरो थियो नि, त्यो निकाल्न त कहाँ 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 पुग्यो त्यो कुरो?
त्यो नबिर्सिन।
ए अँ, सांस्कृतिक कार्यक्रम गर्ने भनेको कसलाई बोलाउने होला?
हामी दिपाश्रीलाई बोलाउँ न।
दीपक राज गिरीलाई नबोलाउने?
दिपाश्री बोलाएपछि दीपक राज त पछि पछि राखेर आफै आइहाल्छ नि। फिल्म हल बनाउनुपर्छ त्यही मौकामा, एउटा फिल्म हल बनाएर त्यहाँ 12 गाउँ चलाउनुपर्छ।
यो 12 गाउँ फेरि बिचमा कसरी आयो?
यसै हो दीपक दाले चिड्याउन यसै।
दीपक राज गिरी यहाँसम्म आउनमा दिपाश्री निरौलाको ठुलो हात छ।
अँ हो, ठुलो हात छ। अस्ति साउनमा चुरा किनेर दिएको, हातमा छिर्दै छिरेन। ठुलो हात छ, ठुलो छ, ठुलो।
मुखमा चाहिँ के घुसाउने हो, के खाने हो आज हामी?
गाउँमा डुलेर कुखुरा सुखुरा ल्याएर पकान, उसिन न कुखुरा उसिन।
कुखुरा उसिन, बर्ड फ्लू लागिरहेछ।
अँ बर्ड फ्लू लागेको त सिट्टैमा दिन्छ त मान्छेले, ल्याएर पकान।
थ्यात्तेरिका, अनि मरिन्न भने हामी।
मरियो भने त आनन्दै हुन्छ नि होइन? वर्षै पछि छक्का पन्जा त हेर्नु पर्दैन, बिन्दास होइन?
गाउँमा धेरै समस्याहरू छ।
के छ समस्या बता न, सिधा सिधी समस्या बता न।
हाम्रो स्कुलमा शिक्षकै छैन भने।
ए शिक्षक छैन भने त म्याकुरीलाई लिएर पढाउनु लगाइ न।
अब म्याकुरी के शिक्षक हो?
ए विष्णे,
ए विष्णे,
हजुर।
बुझ्दै नबुझिकन बिहे गर्नु हुँदैन भन्ने कुरा मात्रै सिकायो भने पनि स्टुडेन्टको भविष्य बनेन।
ए त्यो म्याकुरीलाई त बोलाउँदिनँ म।
किन?
बरु दीपक राज गिरीलाई बोलाउँछु।
नबोला नबोला। हेर विष्णे, गाउँमा रुख सबैले रुख काटे, रुख फडानी गरे, दीपक राज गिरीलाई बोलायो भनेदेखि घाँस पनि सकिन्छ। अब त रिसायो फेरि विष्णे, फेरि यसै रिसाउँछ क्या विष्णे। ल तँलाई बोलाउनै मन छ भने ल दीपक राज गिरी सँगसँगै 18-20 जना टिकटकर पनि बोलायो नि त।
ए टिकटकर चाहिँ किन?
वरिपरि माग्ने भएन भनेदेखि दीपक राज गिरी चल्दैन नि क्या, त्यो हिसाबले। अनि के छ अरू?
यो गाउँलेहरूलाई पानी जोगा पानी जोगा भन्नु पर्यो भने।
दीपक राज गिरी आइसके पछाडि गाउँलेहरूलाई पानी जोगा भन्ने होइन क्या, विदेश गएका बुढाहरूको बुढी जोगा भन्ने हो। बुझिस् नि?
त्यो नि हो। अनि अरू चाहिँ के के जोगाउनु पर्छ?
अब यत्रो बिल्ला हानिसके पछाडि म मेरो ढाड जोगाउँछु, तँ तेरो जोगा।
म चाहिँ डिरेक्टर फ्राई राइस। पुरानो बासी भइसकेको हिरोहरूलाई भुटभाट पारेर फेरि मार्केटमा बेच्दिनँ। मरण लुइटेल आउँछु भन्नुहुन्थ्यो, कता हुनुहुन्छ?
वंशले हो कि लाजैले हो कि यो कान्छीको गाला, यो कान्छीको गाला रातै।
तपाईँ हो मरण लुइटेल?
अब अमेरिका छिरेपछि करियर मरिगयो। Maran Luitel.
Welcome back sir.
No welcome back, come back, come back.
तपाईँको कम ब्याक चाहिँ मैले अलिक गाह्रै देखेको छु सर।
किन हो?
सनिसाजीसँग काम गर्दा महानायकको त कम ब्याक हुन सकेन, तपाईँ के होला?
नरसिंह अवतारमा उहाँले कस्तो एक्टिङ गर्नुभयो? कम। म अमेरिकाबाट के भएँ? Back, come back, come back, come back. यो हिसाबले।
सर तपाईँले कम ब्याक चाहिँ कसरी गर्ने सोच्नु भएको छ?
मैले नाटकबाट गर्ने सोचिरहेको छु।
नाटकबाट चाहिँ किन सर?
अब नेपालमा छँदा खदाको चलिराखेको करियर स्वाट्टै छोडेर अमेरिका गएर टन्न पैसा कमाएर बुढेसकालमा फेरि कमब्याक हुन खोज्नु भनेको एक प्रकारको नाटकै त हो नि।
सर धेरै पछि नेपाल फर्किनु भयो, पहिला र अहिले के फरक पाउनुभयो सर?
पहिला र अहिले धेरै फरक छ, फार डिफरेन्स। फार डिफरेन्स के छ भन्दा पहिला म बाटोमा हिँड्दाखेरि सबैजनाले अटोग्राफ माग्थे, अहिले परिचय माग्छन् होइन? त्यसमा फरक हो। घाँटीमा आइडी कार्ड झुन्डाएर हिँड्दाखेरि पनि मान्छेले चिन्दैन यार। अस्ति त रेखा थापासँग फिल्म खेलेको छु भनेर फोटो देखाइदिएको, यो त एआईबाट बनाएको हो भन्छ।
सर अरू पनि केही फरक पाउनु होला नि? अरू
अरू फरकहरू धेरै छ नि। पहिला पहिलाका हिरोइनहरू अब चट्टैसँगले साडी लगाएर आउँथे, अहिलेकाहरू फरक लगाएर आउँछन्। यही हो फरक भनेको।
तपाईँले पनि त अमेरिकामा त्यही फरक लाउने हेरेर त बस्यो होला।
नो, गलत। अमेरिकामा त म डोनाल्ड ट्रम्पलाई सघाउँथेँ।
डोनाल्ड ट्रम्पलाई चाहिँ के सघाउनुहुन्थ्यो?
डोनाल्ड ट्रम्पले मान्छे फिर्ता पठाउँथे, म ट्याक्सीमा छोड्न आउँथेँ।
तपाईँ चाहिँ कसरी फर्किनुभयो सर?
म मान्छेहरूलाई छोड्नको लागि जाँदै थिएँ, प्लेनमा को को चाहिँ रहेछ त भनेर यस्तो हेरेको डोनाल्ड ट्रम्पले पछाडिबाट लात हानेर निकालिदियो।
अनि सर अनि?
अनि त्यस पछाडि डोनाल्ड ट्रम्पलाई पनि पछाडिबाट लात हानेर प्लेनमै छिराइदियो।
डोनाल्ड ट्रम्पलाई पनि लात हान्यो?
अनि मनोज गजुरेल डोनाल्ड ट्रम्प बनेर हिँडिरहनु भयो।
कहाँ गजुरेल सरको कुरा गरेर म तपाईँलाई साइन गर्न आएको क्या सर।
म साइन गर्दिनँ, मैले 3टा साइन गरिसकेँ।
3टा फिल्म साइन गर्नुभयो है?
फिल्म होइन हौ, रवि लामिछानेको हस्ताक्षर अभियान चल्दै रहेछ, एकैजनाले तिनवटा हान्ने मैले त। त्यस्तो।
मसँग एउटा कहानी छ,
सुनौ सुनौ।
यो फिल्मको लिड एक्टरमा चाहिँ तपाईँ र सनिसाजी।
ओ my God.
तपाईँ रोमान्टिक पारामा दौडिँदै हुनुहुन्छ सर।
ओके।
चर्को आवाजमा बचाऊ बचाऊ भन्छ।
सनिसाले?
होइन, प्रोड्युसरले। यसको अर्को सिनमा सर तपाईँ अमेरिका स्वाट्टै।
हे तेरिका, अनि सुरुमै अमेरिका कुद्नु प्रोड्युसर बचाउनु परेन?
फिल्म नबनेपछि नेपालको प्रोड्युसर त बचिहाल्यो नि सर।
ए यस्तो म गर्दिनँ, यस्तो गर्दिनँ म भाइ गर्दिनँ।
सर, तपाईँले त्यत्रो पैसा छापेर आउनु भएको छ अमेरिकाबाट डलरमा, आफै एउटा फिल्म प्रड्युस गरिदिनु न त।
हजुर। गुड गुड, म प्रड्युस गर्छु, तर एउटा शर्तमा, मेरो फिल्ममा रवि लामिछाने हिरो खेल्नुपर्छ।
रवि दाई चाहिँ किन हिरो?
अब रवि लामिछानेले हिमेश पन्तलाई त चुनावमा उठाए, लगानी त उठाइहाल्छ नि यार।
यो सर त मन्जुर छ सर। अब पारिश्रमिकको कुरा गर्नु पर्यो नि त।
ओके।
लास्ट फिल्ममा तपाईँले कति लिनुभएको थियो?
60।
60 लाख।
60 जनालाई ढोक्दा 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 ढोक्दा। अर्को ब्याङ्क।
सर तपाईँले यो एक्टिङ त बिर्सिनु भएको छैन?
न, कहाँ बिर्सिन्छ हौ, होइन बिर्सिँदैन नि। न।
भनेपछि तपाईँको नेक्स्ट फिल्मले 50 करोड कन्फर्म। सर तपाईँको फिल्मले 50 करोड भनेपछि यो त अचम्म हो क्या, सरप्राइज हुनु न सर। मिलेन सर, मिलेन, मिलेन सर।
के मिलेन?
खैनी चेपेको मिलेन सर, माथि चेप्नु न देखियो क्या। ल सर, अब तपाईँले एउटा हाँसेको एक्सप्रेसन दिनुपर्ने हुन्छ। जोक सुनाऊ, विकीले कस्तो राम्रो होस्टिङ गर्छ। के गरेको सर यो?
मैले एक्टिङ मनोज सरसँग सिकेको क्या, हाँसे यति हो, यति हो।
तपाईँको त हाँसो हराएछ सर। यो नेपाली कलाकारहरू अमेरिका गएपछि किन हराउँछन्?
गलत गलत, नेपाली कलाकार अमेरिका गएर हराएको होइन हो, होइन, यहाँ हराउन आँटिसके पछाडि चाहिँ अमेरिका भाषा हो।
तेरिका सर, तपाईँले अहिले कमब्याक चाहिँ किन गर्न खोज्या?
कमब्याक म हिजो बाटोमा जाँदै थिएँ है, एउटा फुच्चे फुच्चे केटोले फ्याट्टै बोलायो, कुकर बनाउन लाउँछ हौ, अनि यस्तो पाराले त हुँदैन भनेर जसरी पनि कमब्याक ठोक्नुपर्छ मैले भनेर म लागि परिरहेको छु।
फोटो खिच्न सर। ल सर, तपाईँ अब फर्किन सक्नुभयो, तर बाहिर हुँदाखेरि नेपाली कलाकारलाई चाहिँ कसरी सम्झिनुहुन्थ्यो?
ओके। ओके। एकदम सम्झिन्थेँ मैले, विशेष गरी सम्झिने भनेको चाहिँ जयकिशन बस्नेतलाई खुब सम्झेँ मैले।
हो र? जयकिशन बस्नेत तपाईँको साथी हो?
साथी हो नि, साथी फिल्ममा कुकुरको रोल छ नि, त्यसरी नै भुक्या भुक्या गर्छ।
सर तपाईँले प्रकाशजीलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
प्रकाशजीलाई म यहाँसम्म आइपुग्नुमा प्रकाशजीको ठुलो हात छ।
करियरमा है सर?
होइन, गाडीमा उहाँले ल्याइदियो, ड्राइभर हो।
सर राजजीलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
ए राजी त को एक्टर हो
फिल्ममा?
को एक्टर को एक्टर को हो?
सर रेखा थापालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
रेखा थापा त अन्नदाता हो नि अनि उहाँले अमेरिकामा गएर बच्चा जन्माइदिनु भयो है, न्वारन गरेर मैले 3 केजी चामल पाएँ, अन्नदाता।
है, तपाईँको अन्नदाता है। सर आजकल केमा बिजी हुनुहुन्छ तपाईँ?
म नाइ नभन्नु ल भन्दैछु प्रोड्युसरलाई, नाइ नभन्नु ल, मलाई खेलाइदिनु प्लिज।
फिल्ममा है सर?
यस्तो छ।
म तपाईँलाई लिन सकिनँ। ए भाइ, आर्यन सिग्देल जस्तो देखिने हिरोबाट भएन क्या, दयाङ राई जस्तो देखिने खोज त एउटा।
देखिन्छ, दारी काट्देऊ न, दारी काट्देऊ, भुँडी हालिदेऊ, देखिन्छ क्या? डलर पेल्छु, डलर पेल्छु यार।
जिग्री ल।
अपो यहाँ पे तँ धेरै नबोल ल, तँलाई म बरु धनकुटाको सुन्तला खुवाउँछु है। मेरो स्वर पहिला यस्तो थियो, यी दुईजनाले फिल्ममा यति टेक खाए, यति टेक खाए, गराउँदा गराउँदै सर यस्तो भयो भने लाज शरणम फिल्म चलिसके पछाडि सबैभन्दा बढी फाइदा भनेको चाहिँ नि यहाँनिर बलेलाई भयो। ए बाटोमा हिँड्दाखेरि मान्छेले घेरेर टिकटको पैसा फिर्ता मागेर खेदाउँदा खेदाउँदै खेदाउँदा खेदाउँदै भाग्दा भाग्दै दरबारमा आइपुगेछ नि त। ओ my God, confident level चाहिँ बलेर कक्रोचको जस्तो हुनुपर्छ। फिल्म डामाडोल भइसक्दाखेरि पनि मास्क नलाई हिँड्न सक्नु भनेको। म चाहिँ यहाँ डेटिङ बस्नको लागि आएको, खोइ त मेरो गर्लफ्रेन्डहरू खोइ केही छैन यार यहाँ, के खोइ त। रक्षा कता हो हट भएर?
आज त मलाई कमेडी दरबारमा बोलाएको छ नि जिग्री।
अब सकिगयो नि, बन्द भएपछि बेरोजगार भइगयो, बेरोजगारलाई जहाँ पनि बोलाइहाल्छ नि। म त बिजी छु नि त।
केमा बिजी?
अब फिल्म छँदै छैन।
फिल्ममा?
भात पकायो, भाँडा माझ्यो। म अलिकति एक्स्ट्रा काम गर्न चाहन्छु।
एक्स्ट्रा? के एक्स्ट्रा? सकिगयो नि त सकिरहेको।
सकिगयो नि कहिल्यै पनि सकिँदैन। सकिन्छ? सकिँदैन। जहाँ पनि रिलेट हुन्छ। घरमा चामल सकिगयो नि, तेल सकिगयो नि, दाल सकिगयो नि, यत्रो फिल्म बनाइयो प्रड्युसरको पैसा सकिगयो नि, कहिले बन्द हुँदैन।
तिमीले सबैलाई लियौ, मलाई चाहिँ लिएनौ होइन फिल्ममा?
कस्तो बजेटै एकजनाको लागि मात्रै थियो।
अनि मलाई लिएको भए हुँदैन थियो तिमीले?
त्यति बेला तिमी दुईजना थियौ नि त, प्रेग्नेन्ट थियौ।
तर है बलेले त 25 लाख माग्दो रहेछ है।
झ्याप भएको बेलामा त करोडै माग्छ। फ्रेसमा त्यही 8500 र एक प्लेट मोमोमा मिलाएको। तिमीलाई मैले एकदमै इम्पोर्टेन्ट कामको लागि बोलाएको हो। हेर, हाँसी खुसी गरेर जिन्दगी बिताउनु पर्छ हो कि होइन? किनभनेदेखि जिन्दगी छोटो छ।
कति छोटो?
लाज शरणम फिल्ममा कक्रोचको रोल जतिको छोटो छ नि त्यति नै छोटो छ। तिमीलाई मैले यहाँ एकदमै इम्पोर्टेन्ट कुरा गर्नको लागि बोलाएको। मैले भनेको कुरा तिमी मान्छौ नि?
अँ भन न के कुरा?
भगवान कसम मान्छौ नि?
के भन न?
प्रमिस मान्छौ नि?
ल मान्छु के मान्छु के भन न।
मेरो हात पुगेन कि ढाड चिलाइदेऊ त।
मलाई त यहाँ बोलाएर फिल्म खेलाउँछ भनेको त ढाड कनाउनलाई बोलाउँदो रहेछ। बरु पाँडे हजुरबा चाहिँ खोइ, बरु उहाँले नै मलाई फिल्म खेलाउनु।
ए पाँडे हजुर, पाँडे त चिकन खोज्न गएका छन्।
चिकन?
अर्को फिल्म बनाउनको लागि मुर्गा खोज्न गएका छन् हौ।
अर्को फिल्म बनाएपछि त चल्ला नि त होइन?
चल्ला चल्ला, प्रड्युसर मुर्गा, फिल्म चल्ला।
अब चल्ने र नचल्ने त कथामा भर पर्छ।
कथा गजब, कथा गजब लेखेको छु मैले।
ल,
कथामा के हुन्छ भनेदेखि एउटा बुढो मान्छे हुन्छ, तिनजना बेरोजगार केटाहरू हुन्छन् गाउँमा। त्यस पछाडि ती तिनजना बेरोजगार केटाहरूले चाहिँ बुढालाई एकदमै धेरै दुःख दिन्छन्।
सकिगोनीकै कथा होइन र यो?
हामीले बनाएको चल्ने भनेको यस्तै कथा मात्रै रहेछ क्या।
अलिकति राम्रो कथा भन न, राम्रो कथा के।
ओके ओके ओके, यसमा चाहिँ तिमी हिरोइन।
ल म हिरोइन? म हिरोइन?
तिमी हिरोइन, बले हिरो। सुटिङ जङ्गलमा, तिमी उताबाट कुद्दै कुद्दै आउँछौ। कुद त, अलि हाँसको पोथी जस्तो होइन, राम्ररी कुद न।
ल ल ल ल
ल ल ल, हो हो, ए यसरी नै, यसरी नै कुद्छौ। उताबाट बले कुद्दै कुद्दै, बले कुद्दै कुद्दै आउँछ, बिचमा एउटा ठुलो पोखरी हुन्छ, त्यसमा झ्वाम्मै डुब्छ।
बले कि म?
प्रोड्युसर।
अनि यसमा चाहिँ हामी खोइ त?
तिमीहरू ब्याक टु the TV.
अलि राम्रो कथा भन न।
राम्रो कथा है। उताबाट घोडाको भेषमा गधा आउँदै हुन्छ, तर तर अडियन्सले सबैले थाहा पाइसक्छन् कि त्यो कक्रोच हो भनेर। त्यसमा कक्रोचको 1 मिनटको रोल हुन्छ।
एक मिनट मात्र? 1 मिनट?
बिचरालाई 1 मिनटको पनि रोल दिएन भनेदेखि स्पोर्टको काम गर्नै मान्दैन। अनि फिल्म जम्मा 1 घन्टा 2 मिनटको हुन्छ। अब 1 मिनट त कक्रोचको रोल लेखाइदिइ गयो, 1 घन्टाको चाहिँ फिल्म।
अनि बाँकीको 1 मिनट चाहिँ?
त्यति पनि रोल दिएन भने मुन्नी रिसाउँदिन।
मलाई अलिकति राम्रो रोल देऊ न।
त्यसमा तिमी लिड।
म लिड?
लिड लाइटमा हुन्छौ तिमी। लाइट।
मैले चाहिँ कहिले राम्रो रोल पाउने?
तिमीलाई म बेस्ट रोल दिन्छु।
कहाँ?
मेरो जिन्दगीमा। तिमी र म बे गरौँ रक्षा।
कहाँ बे गर्ने? मेरो बे भइसक्यो के।
दोस्रो चोटि पनि बिहे गर्न मिल्छ भनेर त्यही सिक्नको लागि तिमीलाई दरबार पठाएको हो क्या? मनोज सर, उसलाई क्लास दिँदै गर्नु कि म चिकन खोज्न हिँडेँ।